रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज।
दैलेखमा ग्यास भएको पत्ता लागेसँगै व्यावसायिक उत्खननको काम अघि बढ्ने, पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम पनि सकियो।
उच्च अदालत रिट खारेज गरे पनि कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको अवरोध कायमै, तीनवटा टावरको काम अघि बढ्न सकेन।
आन्तरिक राजस्व कार्यालय सुर्खेतद्वारा चालू वर्षमा लक्ष्यको 60% राजस्व संकलन।
र जय ट्रफी पुरूष कप क्रिकेट आजदेखि शुरू, 4 टोली सहभागी।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो हाम्रो समावेशीबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। दैलेखमा ग्यास भएको पत्ता लागेसँगै व्यावसायिक उत्खननको काम अघि बढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत पेट्रोलियम पदार्थ उत्खननको काम अघि बढाउने बताउनु भएको हो। पेट्रोलियम पदार्थको नमुना निकालिएको र अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइने उहाँको भनाइरहेको छ। दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजलेमा 4013 मिटर गहिराईसम्म ड्रिलिङ गर्दा ग्यास भण्डारणको संकेत पत्ता लागेको हो। खानी तथा भूगर्भ विभागले पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम सकिएको भन्दै ग्यास भएको पत्ता लागेको जनाएको छ। पेट्रोलियम पदार्थ आयोजनाका सिनियर डिभिजनल जियोलोजिस्ट सुरेश श्रेष्ठले ड्रिलिङपछि निकालिएको नमुना चीनको ल्याबमा पठाइएको बताउनु भएको छ। चीनबाट नमुनाको परीक्षणपछि व्यावसायिक रूपमा उत्खनन हुने नहुने बारे यकिन हुने उहाँको भनाइरहेको छ। ड्रिलिङको काम सकिएसँगै पहिलो चरणको सम्झौता अवधि सकिएको छ भने अब अर्को चरणको सम्झौता गरेर अन्य काम अघि बढ्ने आयोजनाले जनाएको छ।
कर्णाली प्रदेश आयुर्वेद औषधालयमा दरबन्दी अनुसारका जनशक्ति नहुँदा सेवा प्रभावित भएको छ। 26 जनाको स्थायी दरबन्दी छ। हाल 14 जना कर्मचारी मात्र दरबन्दीमा कार्यरत रहेका छन् भने 2 दरबन्दी खाली रहेको छ। सेवाग्राही बढ्दै गए पनि औषधालयमा जनशक्तिको अभाव हुँदा उपचार लगायतका सेवामा समस्या हुँदै आएको छ। यसैबीच यही वर्षदेखि सेवा विस्तार गरेर औषधालयलाई औषधालय केन्द्रका रूपमा विकास गर्न लागेको प्रदेश सरकारले जनाएको छ। औषधालयलाई औषधालय केन्द्रका रूपमा विकास गर्नका लागि प्रदेश सरकारले 26 जनाको दरबन्दी कायम गरेको हो। स्वस्थ जीवनशैली, आहार विहार, योग, ध्यान, व्यायाम प्रवर्धन गर्न आयुर्वेद सेवालाई प्रभावकारी बनाउन लागेको मन्त्रालयका प्रवक्ता ब्रजबहादुर शाहीले बताउनुभयो। नयाँ दरबन्दी र भौतिक संरचना निर्माण गरेर औषधालयलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्न लागेको उहाँको भनाइ छ। औषधालयका प्रमुख डाक्टर शंकर प्रसाद रिजालले आयुर्वेद चिकित्सा सेवा, आयुर्वेद उपचार कार्य, वैकल्पिक उपचार र आयुर्वेद औषधि उत्पादनको काम एकै ठाउँबाट शुरू गर्न लागेको बताउनुभयो। कर्णालीमा वार्षिक 4 लाख नागरिकले सरकारी निकायबाट आयुर्वेद चिकित्सा सेवा लिँदै आइरहेका छन्।
कर्णाली प्रदेशमा बैंक तथा वित्तीय संस्थाले संकलन गरेको निक्षेप 75 अर्ब 45 करोड़ 91 लाख रूपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंक सुर्खेत कार्यालयले पोहोरको तुलनामा 11.79% बढेर 75 अर्ब 45 करोड़ 91 लाख रूपियाँ पुगेको जनाएको हो। आर्थिक वर्ष 2080-81 मा आधारित प्रादेशिक आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदनमा पोहोर यस्तो निक्षेप 67 अर्ब 49 करोड़ 92 लाख रूपियाँ रहेको उल्लेख छ। समीक्षा वर्षमा कर्णाली प्रदेशमा प्रवाह भएको कुल कर्जा 2.24% बढेर 59 अर्ब 23 करोड़ 44 लाख रूपियाँ पुगेको छ। गत वर्षमा यस्तो कर्जा 5.47% बढेर 57 अर्ब 93 करोड़ 67 लाख पुगेको थियो। त्यस्तै समीक्षा वर्षमा कर्णाली प्रदेशको कर्जा तथा निक्षेप अनुपात 78.50% रहेको छ। यो अनुपात गत वर्षमा 85.83% रहेको थियो। यस्तै आन्तरिक राजस्व कार्यालय सुर्खेतले चालू आर्थिक वर्षमा लक्ष्यको 60% राजस्व उठाएको छ। अझै कर उठ्ने समय रहेकाले लक्ष्य भेटाउन सकिने सम्भावना रहेको कार्यालयले जनाएको छ। यसैबीच कर तिर्न झन्झट नहुने गरी अहिले आन्तरिक राजस्व कार्यालयले मोबाइल एप्स पनि बनाएको जनाएको छ।
कर तिर्नको लागि राजस्व कार्यालयमा धाइरहनु नपर्ने भन्दै त्यही एप्सबाट घरमै बसी सजिलै कर तिर्न सकिने कार्यालयको भनाइ छ। 1 करोडसम्मको कारोबार गर्ने व्यक्तिहरूले समेत सजिलै मोबाइल एप्सबाट नै कर तिर्न सकिने जनाइएको छ। यही विषयमा मैले आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत डिलीराम पौडेललाई आर्थिक नीति र करमा के सम्बन्ध छ भनेर सोधेको छु।
समष्टि रूपमा कस्तो हुन्छ भन्दाखेरि वित्त नीति र मौद्रिक नीतिको संयोजनबाट देशको आर्थिक अवस्थालाई समृद्ध तुल्याउने नीति छ हाम्रो देशको गभर्मेन्टको नीति, विशेषले त्यसलाई आर्थिक नीति नै भनौँ। अब यसमा के हुन्छ भन्दाखेरि खुला अर्थतन्त्र छ हाम्रो, हैन, प्रतिस्पर्धात्मक बजार छ, यी हाम्रा आर्थिक उसका। अनि हाम्रो उद्देश्य के छ भन्दाखेरि रोजगारीको सिर्जना अनि समष्टिगत आर्थिक नीति। त्यो आर्थिक नीतिले के गर्छ भन्दाखेरि हाम्रो आफ्नै खुट्टामा आफै उभिन सक्ने नीति, आर्थिक नीति हामीले क्रिएसन गर्ने भन्ने राज्यको एउटा मोटो अथवा लक्ष्य नै त्यही हो। अब यसलाई कहाँबाट गरिन्छ त भन्दा सबभन्दा मेरुदण्ड के हो त भन्दाखेरि राजस्व परिचालन। अब राजस्व परिचालन कसरी गर्ने त भन्दाखेरि मान्छेलाई अथवा व्यवसायलाई सरल तथा सहज ढङ्गबाट व्यवसाय सञ्चालन गर्न प्रेरित गर्ने र हामीले गर्ने विशेष गरी अर्थ मन्त्रालयले अथवा राजस्व परिचालन गर्ने कार्यालयले, मन्त्रालयले सहज तरिकाले ट्याक्स तिर्न सक्नेको वातावरण सिर्जना गर्ने हो। राजस्व सङ्कलन अहिले भन्नुपर्दा त्यति सन्तोषजनक नै भन्न सकिँदैन, तर त्यो हाम्रो लक्ष्य विभाजन गर्दाखेरि फरक भएर नउठ्या हो। तर पनि हामीले गत सालभन्दा अहिले हाम्रो ग्रोथमै छौँ हामी। लक्ष्यको आधारमा त करिब करिब 60% जति उठ्यो होला। जुन मुख्य राजस्व आउने बेला बाँकी नै छ, किन भन्दा लास्ट लास्टमै।
यो कानुन संशोधनको कुरा छ नि सर, जो व्यवसायीहरूलाई करदाताहरूलाई सजिलोको लागि गराइन्छ होइन, कानुन संशोधन गरिन्छ। अब कानुन संशोधन भएको सबैलाई त जानकारी हुने कुरो भएन होइन, सबैले त्यो ध्यान दिने कुरो भएन। सचेतना चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ?
अब प्रत्येक वर्ष जेठको 15 गते हाम्रो बजेट आउँछ, यहाँहरूलाई पनि थाहा छ। त्यही दिन नै हाम्रा कानुनका जति पनि आर्थिक ऐनहरू हुन्, जुन हाम्रोसँग रिलेटेड भनेको आर्थिक ऐनहरू मात्रै हुन्छन्, अर्थसँग सम्बन्धित मात्रै हुन्छ, त्यो दिन नै सबै चेन्ज भएको हुन्छ। त्यतिखेर हाम्रो आयकर ऐन पनि चेन्ज हुन्छ, त्यसपछि गएर आर्थिक ऐनबाट अनि अन्तशुल्क, त्यसपछि मूल्यवृद्धि कर सबै चेन्ज हुन्छन्। त्यो चेन्ज भएपछि हामीलाई तत्कालै उही दिन नै त्यो हामीलाई आउँछ। हामीले पनि जोडतोडले प्राय गरी छुटका स्किमहरूलाई प्रचार प्रसार गर्छौँ भनेदेखि बढी लागेको लेभलमा नै बढी लाग्नेहरूलाई हामीले त्यतिखेर थाहा हुन्छ। र त्यो किन भन्दा समय आय विवरण बुझाउने समय पनि लामो भएको हुँदा त्यतिखेर पब्लिकले थाहा पाइहालेका हुन्छन्। विशेष गरी छुटको चाहिँ यहाँहरूले भने जस्तै दूरदराजको मान्छेहरूले, गाउँको मान्छेले थाहा पाउँदैनन्। त्यसको लागि हामीले प्रत्येक गाउँपालिका, नगरपालिकामा का उद्योग वाणिज्य सङ्घहरूलाई, जिल्लाका उद्योग वाणिज्य सङ्घहरूलाई पत्र लेख्ने र एफएमबाट प्रचार प्रसार गर्ने काम गर्छौँ। र ती आर्थिक ऐनबाट परिवर्तन भएका कुराहरू, स्किमका कुराहरूलाई हामीलाई जति सक्दो हामीलाई पनि प्रेसर भरिरहेको हुन्छ कि, किन भन्दा त्यो लक्षित समूहमा र वर्गमा परेन भने अनि नन फाइलरको कुरामा होस् अथवा करदाताले अत्याधिक रूपमा त्यो ब्याज र जरिवानाको बर्डनबाट मुक्ति पाएनन् भने त त्यो ल्याएको काम पनि छैन, होइन, त्यसले त केही मतलब राखेन। त्यसले गर्दाखेरि हामी सकेसम्म 100% मान्छेहरू यसको उसमा आइदिउन् भन्ने नै हुन्छ हामीलाई। समय भएको अझै पनि छ समय, अब हामी तीव्र रूपले लाग्छौँ। हिजो अस्तिसम्म पनि हामीले थुप्रोलाई पत्र पठाइसकेका छौँ, गाउँपालिका सबै नगरपालिकालाई, त्यसपछि उद्योग वाणिज्य सङ्घहरूलाई पठाउँदैछौँ हामीले।
अहिले अलिकति उनीहरूलाई सजिलो भएको केही कुराहरू जस्तो कानुनले
अब हजुरहरूलाई ल कानुन रूपमा अहिले आर्थिक विधेयकले चेन्ज गरेको 1 नम्बर करको दायरामा कोही पनि आएको छैन। कर उसले कारोबार गरिरहेको थियो, विगतदेखि नै कारोबार गरिरहेको थियो, तर उसले कर तिरेको थिएन। त्यसले कहीँ न कहीँ दर्ता भएर तिरेको थियो, अब त कहीँ पनि दर्ता नभई तिरेको थियो, काम गरिरहेको थियो र आम्दानी गरेको थियो भने पनि उसले 78 र 2079-80 को 2 वर्षको तिर्ने, 80-81 अहिले आएर 3 वर्षको भयो। यो तिर्यो भनेदेखि फागुन मसान्तसम्म तिर्यो भनेदेखि ती 2 वर्षकोमा कुनै शुल्क ब्याज केही पनि नलाग्ने गरी मिना गरिदिएको छ। नम्बर 1, ती दर्ता नभएको लागि हजुरहरूले बुझिहाल्नुभयो, जसले प्यान नम्बर प्यान लिएका छैनन्, थाहै लेखा नम्बर नलिएका। अब थाहै लेखा नम्बर लिएकालाई आय विवरण बुझाउने बाँकी जो थिए तिनीहरूलाई के गर्यो भन्दाखेरि आफूले कारोबार गरेका तर आय विवरण नबुझाएकाहरूलाई त्यहाँसम्मको 25% ब्याज र कर तिरेपछि अरू सबै मिना गरियो। जस्तै पहिला कति लाग्थ्यो भन्दाखेरि एउटा आय विवरणको मासिक 100 को दरले गर्दा 5 वर्षमा 12 5 60 6000 त 5 वर्ष अगाडिको एउटा विवरण, त्यसपछि 6 4 10,000 भनौँ न मानौँ, अहिले 4000 लाग्यो, 4000 को ब्याज लाग्यो। त्यसले आय विवरण बुझाउनु बाँकी गर्दालाई थाहै लेखा नम्बर दिएकालाई पनि त्यो छुट गरिदिएको छ। त्यस्तै मूल्य अवधि करमा नि के छुट दिएको छ भन्दाखेरि 80 असार मसान्तसम्म कर विवरण पेश नगर्ने मूल्य अवधि करमा दर्ता भएका कर्दाले आफूले बुझाउने कर विवरण र सोको विवरण अनुसारको मूल्य अवधि कर र सोमा लाग्ने ब्याजको 50% हुने रकम 81 साल बुझाएमा सोमा लाग्ने जरिवाना थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ। मूल्य अवधि करमा हजुरहरूले तिर्छु भनेको कर तिर्यो भने 25% लाग्छ मासिक, 15% ब्याज लाग्छ, थप दस्तुर 10 लाग्छ भने सबै छुट दियो, केवल ब्याजको 15% मात्रै लिने भयो र विवरणको 1000 पनि लिने भएन, प्रत्येक विवरणको 1000 लाग्छ।
उहाँ हुनुहुन्थ्यो आन्तरिक राजस्व कार्यालय सुर्खेतका प्रमुख कर अधिकृत दिल्ली राम पौडेल भेरी खबरसँग कुराकानी गर्नुहुँदै। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा ग्यास भएको पत्ता लागेसँगै व्यावसायिक उत्खननको काम अघि बढ्ने, पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम पनि सकियो। उच्च अदालतले रिट खारेज गरे पनि कोहलपुर सुर्खेत 132 केभीए विद्युत प्रसारण लाइनको अवरोध कायमै, 3वटा टावरको काम अघि बढ्न सकेन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 9 दिन अघि कर्णाली नदीमा बेपत्ता भएका एकजना अझै फेला पर्न सकेका छैनन्। पुस 12 गते डोजर पल्टिँदा कर्णाली नदीमा बेपत्ता भएका कालीकोटको पचाल झरना गाउँपालिका 8 का 40 वर्षीय कुस्माखर सन्ज्याल अझै भेटिएका छैनन्। 8 दिन बितिसक्दा पनि कुनै पनि पत्तो नलागेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गोविन्द चौधरीले बताउनुभयो। पुस 12 गते पचाल झरना 8 चाटे बगरबाट वडा नम्बर 4 को जारकोट स्थित कर्णाली नदीमा डोजर तार्ने क्रममा डोजर पल्टिएको थियो। डोजरसहित सहचालक समेत रहेका सन्ज्याल बेपत्ता हुनुभएको थियो।
उच्च अदालतले रिट खारेज गरे पनि कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको काम अवरोध कायमै छ। स्थानीयले अवरोध जारी राखेपछि बाँकेको बानियाभारमा 3वटा टावरको काम अघि बढ्न सकेको छैन। बाँकेको बैजनाथ गाउँपालिका स्थित बानियाभारमा 3 र गाभरमा 12वटा टावर निर्माण गर्नुपर्ने थियो। गाभरको विवाद समाधान भएर पनि टावरको मुआवजा निर्धारणको काम भइरहेको छ। टावर मुनिको पनि मूल्याङ्कन भइरहेको छ भने अबको केही दिनमा यो पनि सक्ने तयारी रहेको, तर बानियाभारको काम अझै सुरु हुन सकेको छैन। उचित मुआवजा पाउनुपर्ने अडान राख्दै आएका स्थानीयले आयोजनाको काम अघि बढाउन दिएका छैनन्। आयोजना प्रमुख रवि कुमार चौधरीका अनुसार स्थानीयसँग निरन्तर छलफल भइरहेको बताउनुभयो। 3वटा टावर निर्माण गर्दा करिब 75 जनाको जमिन प्रभावित हुन्छ भने केही व्यक्तिको घरलाई समेत असर पर्न सक्ने अवस्था रहेको छ। उनीहरूले गत जेठ 32 गते उच्च अदालत तुलसीपुर इजलास नेपालगंजमा रिट दर्ता गराएका थिए। रिटमा न्यायाधीश द्वय पूनम सिंह चन्द र श्यामजी प्रधानको संयुक्त इजलासले माग दावी पुग्न नसक्ने भन्दै रिट निवेदन खारेज गरेको थियो। अदालतले रिट खारेज गरेपछि विद्युत प्रसारण लाइन निर्माणको काम अवरोध गर्न नमिल्ने बताइएको छ। यसैबीच प्राधिकरणका अनुसार कोहलपुरदेखि सुर्खेतसम्म अझै 20वटा टावरको काम बाँकी छ। वीरेन्द्रनगर 11मा 2, भेरीगंगा नगरपालिकामा 4, बबईमा 5 र बाँकी बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा गरी 20वटा टावरको काम बाँकी छ। आयोजनाको दोस्रो पटक थपिएको म्याद पनि 2081 को भदौसम्म सकिसकेको छ। अन्तिम पटक यही पुस 16 गतेसम्मको म्याद थप गरिएको थियो। अझै विवाद समाधान हुन नसकेपछि आयोजनाको काम कहिले सकिने टुङ्गो लाग्न सकेको छैन।
सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीईए गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढ़ी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गरेको असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढ़ी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताउनुभयो। उहाँले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाइएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत बताउनुभयो। उहाँका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणका लागि आवश्यक कानूनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले यी निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गर्ने बताउनु भएको छ। राष्ट्रिय परिषदको बैठकबाट सदर भएपछि यो निर्णयहरू कार्यान्वयनको चरणमा जाने पनि उहाँको भनाइ छ।
बर्दिया राष्ट्रिय निकुञ्जका 20वटा गैंडा भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष पुगेको जनाइएको छ। निकुञ्ज हुँदै बग्ने कर्णाली नदीको भंगालो गेरुवामा पानी सुकेका कारण गैंडा पिउने पानी र आहार खेल्ने दलदल खोज्दै सीमावर्ती भारतीय आरक्ष पुगेको निकुञ्जले जनाएको छ। 2071 र 74 सालमा आएको बाढ़ीले ढुङ्गा बालुवा थुपारेपछि कर्णाली नदीको भंगालो गेरुवाले धार परिवर्तन गर्यो। पहिले कर्णालीको 80% पानी बग्ने गेरुवामा 2074 साल यता निकै थोरै पानी बग्छ। त्यसको असर बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनका वन्यजन्तुमा परेको छ। पर्याप्त पानी नहुँदा आहालको उचित व्यवस्थापनको अभाव जस्ता कारण गैंडा भारतीय आरक्षमा गएको अनुसन्धानमा देखिएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। रुकुम पश्चिमबाट हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ। रक्तस्रावको कारण गम्भीर अवस्थामा रहेकी सुत्केरीलाई आज हेलिकप्टर मार्फत उद्धार गरेर सुर्खेत ल्याइएको हो। आठपिसकोट नगरपालिका 2 खदीकी 24 वर्षीय धनमाया बुढाको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी कुलबहादुर जीसीले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत हेलिकप्टर प्रयोग गरेर उद्धार गरिएको हो। आठपिसकोट नगरपालिका 2 स्थित स्याला खदी स्वास्थ्य चौकीमा उपचार सम्भव नभएपछि प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो।
बाँकेमा केही दिनदेखि शीतलहर समेत पर्न थालेपछि जनजीवन अझै प्रभावित भएको स्थानीयले बताएका छन्। शीतलहरका कारण नेपालगंजका सड़कहरू बिहानी पख पानी परे जस्तै गरी भिजेका छन्। शीतलहरसँगै बाक्लो हुसो लागेका कारण सवारी साधनलाई आवतजावत गर्न समेत समस्या भएको छ। भेरी अस्पताल नेपालगंजका सूचना अधिकारी एवं इमर्जेन्सी विभागका प्रमुख वरिष्ठ फिजिसियन डाक्टर संकेत रिसालले चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिक बढी जोखिममा परेको बताउनुभयो। बालबालिका तथा वृद्ध वृद्धाहरूमा निमोनिया, दम, छातीको समस्या, फोक्सो र श्वास प्रश्वासका समस्या लिएर आउन उपचार गर्नका लागि अस्पताल आउने बिरामीको संख्या बढेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले शीतलहर तथा चिसोबाट नागरिकलाई जोगाउनका लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर विभिन्न निर्णय गरिएको बताउनुभयो।
काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गरेको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य लामिछाने सहित तत्कालीन उपाध्यक्ष छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई लगायत 39 जना विरुद्ध मुद्दा दर्ता भएको हो। यो सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपियाँ अनियमितता भएको आरोप लागेको छ। रवि लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा जिल्ला अदालत कास्कीमा थुन्चेक बहस चलिरहेको छ। रवि गएको कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहनु भएको छ।
कर्णाली विश्वकर्मा एकता समाजको नयाँ कार्य समिति चयन भएको छ। भगे कामीको अध्यक्षतामा 18 सदस्यीय कार्य समिति चयन भएको हो, जसको उपाध्यक्षमा गोकर्ण बहादुर सुनार, मेघ बहादुर कामी, भवानी कुमार विश्वकर्मा चयन हुनुभएको छ। सचिवमा दीक्षा नेपाली, कोषाध्यक्षमा कुमार विश्वकर्मा, सहसचिवमा सोमन नारायण विक, सदस्यमा चित्रबहादुर विक, खड्कबहादुर विक, प्रेम बहादुर कसेरा, कर्ण बहादुर विक लगायत चयन हुनुभएको छ। अध्यक्ष भगे कामीको अध्यक्षतामा पहिलो बैठक बसी विभिन्न निर्णय समेत गरेको जनाइएको छ।
भेरी खबरमा अब विदेशको खबर। इजरायली सेनाले गाजापट्टीमा गरेको पछिल्लो हवाई आक्रमण र गोलाबारी गरेमा 184 जनाको मृत्यु भएको छ। हमासद्वारा सञ्चालित गाजा मिडिया कार्यालयले निहत्या नागरिक र आवासीय क्षेत्रमा लक्षित गरी आक्रमण भएको भन्दै यसलाई खतरनाक र क्रूर भनेको छ। गाजामा प्यालेस्टिनी नागरिक सुरक्षा अधिकारीहरूले इजरायली हवाई आक्रमण विगत 3 दिनदेखि हिंसात्मक रूपमा तीव्र भएको पुष्टि गरेका छन्। वक्तव्यमा इजरायली सेनालाई यी भयानक आक्रमणको लागि पूर्ण रूपमा जिम्मेवार ठहर्याइएको छ। यस्तै इजरायललाई हतियार र राजनैतिक समर्थन प्रदान गरेकोमा अमेरिकी प्रशासनको आलोचना पनि गरिएको छ।
भेरी खबरमा अब केही खेल खबर। जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबसँगको खेलमा त्रिभुवन आर्मी क्लब पहिलो पारीमा 121 रनमा अल आउट भएको छ। वीरगंजमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मी 34 ओभर 1 बलमा 121 रनमा समेटियो। आर्मीका कुशल मल्लले सबैभन्दा धेरै 25 रन बनाउनुभयो भने भीम सार्कीले 22 र कप्तान विनोद भण्डारीले 21 रन बनाउनुभयो। आर्मीलाई सस्तैमा समेट्ने क्रममा पुलिसका ललित राजवंशीले 7 विकेट लिनुभयो। पहिलो पारीको ब्याटिङ गरिरहेको पुलिसले पहिलो दिनको खेल सकिँदा 7 विकेट गुमाएर 103 रन बनाएको थियो। गुलसन झा 34 र प्रेम तामाङ 1 रन बनाएर क्रिजमा रहनु भएको छ।
यस्तै जनकपुरमा भइरहेको अर्को खेलमा मध्य प्रदेश पहिलो पारीमा 35 ओभरमा 3 बलमा सबै विकेट गुमाएर 102 रनमै समेटिएको छ। टस जितेर ब्याटिङ गरेको मधेसका लागि मयन यादवले सर्वाधिक 21 रन बनाउनु भयो भने बागमतीका कप्तान सन्दीप लामिछानेले 5 र सूर्य तामाङले 3 विकेट लिनुभयो। आर्मी विनोद भण्डारीको पुलिस आरिफ शेख मधेस, हरिशंकर र बागमती सन्दीप लामिछानेको कप्तानीमा खेलिरहनु भएको छ। प्रतियोगितामा लीग चरणका खेल सिंगल राउन्ड रोबिनका आधारमा हुने भने भएका छन् भने लीग चरणका शीर्ष 2 फाइनलमा पुग्नेछन्। फाइनल खेल पनि 3 दिवसीय फर्म्याटमा हुने भएको छ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदाउन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दैलेखमा ग्यास भएको पत्ता लागेसँगै व्यावसायिक उत्खननको काम अघि बढ्ने, पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम पनि सकियो।
उच्च अदालत रिट खारेज गरे पनि कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको अवरोध कायमै, 3वटा टावरको काम अघि बढ्न सकेन।
आन्तरिक राजस्व कार्यालय सुर्खेतद्वारा चालू वर्षमा लक्ष्यको 60% राजस्व संकलन।
र जय ट्रफी पुरूष कप क्रिकेट आजदेखि सुरु, 4 टोली सहभागी।
हवस् त तपाई हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।